Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार दर्शकवृन्द, आज पनि हामी कोरोना भाइरसको पछिल्लो अपडेट लिएर लाइभ अपडेटमा आइसकेका छौँ। कोरोना भाइरसले विश्वमा के कति क्षति पुर्याएको छ र विश्वमा अहिलेको पछिल्लो अवस्था के छ त्यसको आउटब्रेक गर्नको लागि हामी आइसकेका छौँ। विश्वमा कोरोना भाइरसको केस अहिले 7,79,710 जनामा यो कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, फेला परेको छ, जसमध्येमा 38,720 जनाको मृत्यु भइसकेको छ। 29,000को टार्गेटमा मृत्युको सङ्ख्या बढिरहेको छ भने अहिले विश्वमा 1,69,976 जना यो रोगसँगको लडाइँबाट मुक्त हुनुभएको छ। उहाँहरू उपचारपछि डिस्चार्ज भएर घर फर्किनु भएको छ। अहिले विश्वमा 5,91,014 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिरहेको छ र उहाँहरू उपचार गरिरहनु भएको छ, जसमध्येमा 30,234 जनाको अवस्था क्रिटिकल छ भने 5,60,780 जनाको अवस्था मध्यम खालको रहेको देखाइएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले दिएको तथ्याङ्क अनुसार विश्वमा अहिले सबैभन्दा बढी कोरोना भाइरसबाट आक्रान्त अमेरिका बनेको छ। विश्वको शक्तिशाली देश अमेरिका अहिले कोरोना भाइरसबाट जुधिरहेको छ, लडिरहेको छ र कोरोना भाइरससँगको लडाइँमा असफल जस्तै देखिएको छ। अहिले अमेरिकामा कोरोना भाइरसका कारण 1,64,359 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ भने पछिल्लो 24 घण्टामा 515 जना नयाँ सङ्क्रमित फेला परेका छन्, जसमध्येमा कुल मध्येमा 3,173 जनाको मृत्यु भएको छ भने पछिल्लो 24 घण्टामा 17 जनाले ज्यान गुमाएका छन्। अहिले अमेरिकामा 5,507 जना यो कोरोना भाइरसको रोगसँगको लडाइँबाट रिकभर हुनुभएको छ, विजेता प्राप्त गर्नुभएको छ भने अहिले 1,55,679 जना व्यक्तिहरू यो कोरोना भाइरससँग लडिरहनु भएको छ, जसमध्येमा 3,512 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यसैगरी इटालीमा 1,01,739 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ, जसमध्येमा 11,591 जनाको ज्यान गएको छ। यो विश्वको सबैभन्दा बढी मानवीय क्षति हुने देशमा पनि पर्दछ। अहिले विश्वमा सबैभन्दा बढी मानवीय क्षति इटालीमा भएको छ र इटालीमा 14,620 जनाले यो रोगसँगको लडाइँमा विजेता प्राप्त गर्नुभएको छ र 75,528 जना यो रोगसँग अहिले लडिरहनु भएको छ, जसमध्येमा 3,981 जनाको अवस्था क्रिटिकल अवस्था रहेको छ। विश्वमा त्यसैगरी स्पेनमा सबैभन्दा बढी अहिले पछिल्लो 24 घण्टामा 6,461 जना नयाँ बिरामीहरू रोगका सङ्क्रमितहरू फेला परेका छन् र अहिले स्पेनमा 94,417 जनामा यो रोगको सङ्क्रमण देखिँदा 8,189 जनाको ज्यान गएको छ र यो पछिल्लो 24 घण्टामा सबैभन्दा बढी मृत्यु हुनेको सङ्ख्या स्पेनमा देखिएको छ। स्पेनमा पछिल्लो 24 घण्टामा 4,473 जनाको ज्यान गएको छ र पछिल्लो अवस्थामा 5,607 जनाको अवस्था निकै नै क्रिटिकल अवस्था छ। स्पेनमा 473 जनाको मृत्यु भएको छ यो पछिल्लो 24 घण्टामा र अहिलेसम्म स्पेनमा मृत्यु हुनेको सङ्ख्या 6,461 पुगेको छ। त्यसैगरी चाइनामा 81,518 जनामा यो रोगको सङ्क्रमण देखिएको छ। विश्वमा सबैभन्दा पहिला चाइनाको वुहानबाट सुरु भएको कोरोना भाइरसले अहिले चाइनामा मत्थर हुँदै गएको छ। चाइनामा अहिलेसम्म 3,305 जनाको मृत्यु भइसकेको छ भने जर्मनीमा 87,051 जनामा कोरोना भाइरसको लक्षण देखिँदा 650 जनाले ज्यान गुमाएको अवस्था छ। त्यसैगरी इरानमा 44,605 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा पछिल्लो 24 घण्टामा 3110 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने पछिल्लो 24 घण्टामा 141 जनाले ज्यान गुमाएका छन् र अहिले इरानमा 2,898 जनाको ज्यान गइसकेको छ। त्यसैगरी फ्रान्समा 44,550 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 3,024 जनाको मृत्यु भएको छ। युकेमा 22,141 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 1,408 जनाको ज्यान गएको छ। त्यसैगरी स्विजरल्यान्डमा 15,922 जनामा कोरोनाको सङ्क्रमण देखिँदा 359 जनाको ज्यान गएको छ। बेल्जियममा 12,775 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा पछिल्लो 24 घण्टामा 876 जना नयाँ सङ्क्रमित फेला परेका छन् र अहिले बेल्जियममा पछिल्लो 24 घण्टामा 192 जनाको ज्यान गएको छ भने अहिले बेल्जियममा 705 जना, कुल 705 जनाको ज्यान गएको अवस्था छ। त्यसैगरी नेदरल्यान्डमा 11,750 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 864 जनाले ज्यान गुमाएका छन्। टर्कीमा 10,827 जनामा कोरोना सङ्क्रमण देखिँदा 168 जनाले ज्यान गुमाएका छन्। अस्ट्रेलियामा 9,851 जनामा सङ्क्रमण देखिँदा 128 जनाले ज्यान गुमाएको तथ्याङ्क छ। त्यस्तै साउथ कोरियामा 9,786 जनामा कोरोना सङ्क्रमण देखिँदा 162 जनाले ज्यान गुमाएका छन्। क्यानाडामा 7,474मा कोरोना भाइरस सङ्क्रमण देख्दा 92 जनाको ज्यान गएको छ। पोर्चुगलमा 6,408 जनामा कोरोनाको सङ्क्रमण देखिँदा 140 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी इजरायलमा 4,831 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 17 जनाको ज्यान गएको छ। ब्राजिलमा 4,661मा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 165 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा 4,587 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 19 जनाले ज्यान गुमाएका छन्। नर्वेमा 4,494मा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 34 जनाले ज्यान गुमाएका छन्। स्विडेनमा 4,028 जनामा कोरोना सङ्क्रमण देखिँदा 146 जनाले ज्यान गुमाएको छ। क्रोएसियामा 3,002 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 24 जनाले ज्यान गुमाएका छन्। आयरल्यान्डमा 2,910 जनालाई कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, जसमध्येमा 54 जनाको ज्यान गएको छ। डेनमार्कमा 2,815मा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 77 जनाले ज्यान गुमाएका छन्। मलेसियामा 2,766 जनामा कोरोनाको सङ्क्रमण देखिँदा 43 जनाले ज्यान गुमाएका छन्। चिलीमा 2,449 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 8 जनाले ज्यान गुमाएका छन्। रुसियामा 2,337 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 17 जनाले ज्यान गुमाएका छन्। त्यहाँ पछिल्लो 24 घण्टामा 501 जनाको कोरोना भाइरसका नयाँ सङ्क्रमित फेला परेका छन् भने 8 जनाको ज्यान गएको छ। रोमानियामा 2,245 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा 69 जनाको ज्यान गएको छ। पोल्यान्डमा 2,132 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिँदा त्यहाँ 31 जनाको ज्यान गएको तथ्याङ्क छ। त्यसैगरी फिलिपिन्समा कोरोना भाइरसको सङ्क्रमण 2,084 जनामा देखिँदा त्यहाँ 88 जनाको ज्यान गएको छ। यो पछिल्लो लाइभ अपडेट हो। अहिलेसम्म विश्वमा कोरोना भाइरसका कारण 7,79,710 जनामा सङ्क्रमण फैलिसकेको छ। यो झन्डै 8 लाखको नजिक नजिक छ र अहिलेसम्म विश्वमा 38,720 जनाको मृत्यु भइसकेको छ भने 1,69,976 जना यो रोगसँगको लडाइँबाट मुक्त भएको तथ्याङ्क छ। अहिलेको यो तातो अवस्था, अहिलेको कोरोना भाइरसको तातो जस्ताको तस्तै हामीले अवस्थाको बारेमा जानकारी दियौँ। हामी फेरि पनि यस्तै लेटेस्ट लाइभ अपडेट लिएर नै आउने नै छौँ। त्यति दिनको लागि तपाईँहरू भने हाम्रो सारापाटी टिभी हेर्दै गर्नुहोला। अहिलेको लागि बिदा हुन्छौँ। नमस्कार।